रवि लामिछानेलाई थुनिराख्ने हो भने मुलुक द्वन्द्वतिर जान बेर लाउँदैन। एउटा सिंहलाई थुनेर स्यालहरूले सिंह बन्छु भनेर सपना देख्नु हुँदैन।
एआइजीसम्म बन्नुभएको मान्छे सेवामा रहिरहँदा फरक भाषा बोल्ने, सेवाबाट बाहिर आइसकेपछि बल्ल न्याय खोज्न थाल्ने हो नेपाल प्रहरीले, के लाग्छ?
राम्रै हस्तक्षेप हुन्छ, राम्रै चलखेल हुन्छ। त्यो चलखेल र हस्तक्षेपको एउटा उदाहरण हाम्रो पार्टीको सभापति रवि लामिछाने पनि हो। चुनाव अगाडि नै रवि लामिछाने छुट्नु भएन भने हाम्रो न्याय प्रणालीमाथि, हाम्रो कार्यकारीमाथि
अप्ठ्यारो परेको बेला कोही पनि नआउने, जब चुनाव आयो सबैजना हुर्र भेट्ने, त्यो स्वार्थ जस्तो पनि देखिन्छ।
आफ्नो स्वार्थ मोलेर आउने व्यक्तिहरू प्रष्ट अनुहारमा निधारमा लेखेको छ, हामी चिन्छौँ, हामी चिन्छौँ, हामी चिन्छौँ।
आइरहेका छन् होइन, भनेको स्वार्थ पुरा गर्न पनि आए।
र
कृपया तपाईँहरू वैकल्पिकहरू एक ठाउँमा कि त आइदिनुहोस्, होइन भने चाहिँ रवि लामिछानेको नाम बेचेर आफ्ना लाइमलाइट र हेडलाइन बनाउने काम चाहिँ कृपया बन्द गर्नुहोस् है भनेर भन्दैछन् क्या आम जनताले। तपाईँहरू चाहिँ के को लागि भन्नुहोस् है, राजनीतिक रोटी सेक्न या रवि भेट्न? साँच्चै भन्नु।
यो एक ठाउँमै आउने अभियान नै हो नि।
त्यही आइजी साहब पछि सत्ता चेन्ज हुन बित्तिकै अपराधी करार गर्नुभयो। हामीले बुझ्न नसकेको नेपाल प्रहरीको प्रवृत्ति र चरित्र नबुझ्न सकेका के
धम्की आयो, त्रास आयो, त्यसपछि अलिकति फरक बोल्नुभयो।
आइजी साहब गलत हुनु पर्यो, होइन भने नेपाल प्रहरी गलत हुनु।
यसमा म पात्रको पनि कमी कमजोरी देख्छु अघि
रविजी बाहिर आउनुहुन्छ हुन्न के होला भन्नेमा छन्, के छ सन्देश उहाँको?
होइन। उहाँको सन्देश के छ भने आम नागरिकलाई, अब यो हामीले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेकै यो मुलुकको लागि जन्मिएको, आम नागरिकको जीवन परिवर्तनको लागि जन्मिएको।
राजनीति रङ छर्न पाइँदैन, गलत रङ छर्न पाइँदैन। रासपामा आएर रविजीलाई कन्भिन्स गर्न कसैले पनि सक्नुहुन्न। म चाहिँ यो पुराना दलबाट आएको, नयाँ दलबाट आएको, नयाँ हुँ, मलाई पद चाहियो भनेर तपाईँहरू कोही आउनुहुन्छ भने तपाईँ सिधै रविजीको अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको नजरमा पर्नुहुन्न।
कि त सहकार्य गर्नु पर्यो, वार्के पार गर्नु पर्यो, होइन भने चाहिँ आफू पनि नयाँ नयाँ दल खोल्ने, कसैले बिजुली दल, कसैले करेन्ट दल, कसैले भोला दल केही खोल्ला होइन। अनि त्यसपछि चाहिँ आएर रविसँग भेट्दै मिडियामा आउँदै गर्ने, आफ्नो हाइट बढाउँदै गर्ने काम मात्र गरे भनेर चाहिँ जनताले आरोप लगाइरहेको छ नि, रवि समर्थक राष्ट्रपा समर्थकले। यसलाई कसरी लिनु?
होइन, त्यो तपाईँले भनेको क्वेसन स्वाभाविक हो। हरेक मान्छेको सीमा हुन्छ, कमसेकम आफ्नो सीमाभित्र मेरो अधिकतम शक्ति के हो, त्यो शक्तिको हिसाबले चाहिँ सपोर्ट सहयोग गर्ने हिसाबले पनि आएको हुन सक्नुहुन्छ उहाँहरू।
रवि लामिछानेले चाहिँ एक्लै सक्छ, किनभने 4 महिनामा 21 सांसदसहित 12 लाख मत पाएको रवि लामिछाने अब नयाँ राजनीतिक दलहरू भोलि ल चुनावमा एक्लै एक्लै गएर देखाउनु नि त शक्ति, साँच्चै नै जनताको मन जितेर देखाउनु पर्यो नि, सभापतिको टाउको ताकेर मात्रै भयो त।
राष्ट्रपाले लिएर आएको मत त रविको मत मात्र हो, त्यो त फेरि त्यसमा दुविधा छैन होइन।
हो, डेफिनेटली हो, एकदम।
अब वैकल्पिक शक्तिहरू, नयाँ पार्टीहरू, नयाँ अभियन्ताहरू एक ठाउँमा नआइकन हुन्न भन्ने।
रविलाई भेट्न आएका हुन् या राजनीतिक रोटी सेक्न आएका हुन्, के लाग्छ भन्नुहोस् त ठ्याक्कै?
अब त्यो के उद्देश्यले आए चाहिँ म भन्न सक्दिनँ, तर यो आउनुपर्ने कारण चाहिँ के भने आम नागरिकहरूको, जनताको रविप्रतिको विश्वास र राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास र भरोसा र जनलहर जुन किसिमले बढ्यो, लहर बेसी रहेछ, कहीँ चाहिँ सहकार्य गर्न पाइन्छ कि भन्ने अपेक्षा पनि हुनसक्छ, कोही कुराहरू हुनसक्छ।
आउन चाहनु भएको छ तर उहाँहरू अलिकति हिचकिचाइराख्नु भएको छ। यहाँहरूलाई पनि म सुझाव दिन चाहन्छु।
एउटा व्यक्तिलाई एउटा ढङ्गको कानुनको प्रयोग, अर्को व्यक्तिलाई अर्को ढङ्गको सिलेक्टिभ हिसाबले प्रयोग गरिएको छ।
नक्खु कारागारभित्र भएको रवि लामिछाने अन्यायमा परेको छ भनेर चुनावको मुखमै कसैले भन्छ भने पनि त्यसको लागि चाहिँ म चाहिँ धन्यवाद दिन्छु। अरू
रामहरि खतिवडा तपाईँले काउन्टर दिन सक्नुहुन्छ
विजयी भएर आउने मान्छे व्यक्ति मै हुँ, पक्का हो।
पक्का हो? त्यो माहौल छ त्यहाँ।
जाउँ एक फेर हामीसँगै घुमौँ। रासपाको क्रेज पनि हो। अर्को कुरा रासपामा चाहिँ रहेको पार्टी सभापति जसले नेतृत्व गर्नुभएको छ उहाँको अदम्य साहस, हिजो गरौँ भने मुलुकलाई परिवर्तन गरौँ भने हुटहुटी, तपाईँको पार्टी सभापति चाहिँ अन्याय पर्नु भएको छ, त्यो मुक्तिको लागि पनि तपाईँलाई भोट दिनुपर्छ चाहिँ भने।
रवि लामिछाने कारागारमा भएको बेलामा कसैले राजनीतिक रूपमा बार्गेनिङ गरेर रवि लामिछाने कारागारमा छ सभापति, अब म चाहिँ सभापति छु भनेर त्यो सभापतिको टाउको चाहिँ ताक्न पाइएन नि त।
पूर्व एआइजी रासोपाका नवनेता, तपाईँ आजको भेटघाट के के भयो, कुराकानी के के लिएर आउनु भएको छ सन्देश, त्यो भन्नुहोस् त।
होइन, आजको भेटघाटमा समग्रमा मैले जिल्ला पनि भ्रमण गरिसकेपछि र मुलुकको राजनीतिक अवस्थालाई नै बुझ्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम नागरिकको दृष्टिकोण के छ, उहाँहरूको भरोसा र आस्था विश्वासको लेभल के छ, त्यो कुराको सम्बन्धमा छलफल भयो होइन। दोस्रो छलफल के भयो भनेदेखि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई अहिले कारबाही भनेर अनुसन्धानमा राखिरहँदाखेरि त्योप्रति चाहिँ जनता के भन्छन्, जनताको विश्वास के रहेछ होइन, यो अन्याय परेको हो कि यो अन्याय परेको होइन कि भन्ने सम्बन्धमा तल्लो लेभलका भुइँ मान्छे भन्छौँ नि हामीले भाषामा, भुइँ मान्छेहरूले पनि के बोल्दो रहेछन् भन्ने सम्बन्धमा जुन हामीले जिल्लामा भ्रमण गर्दाखेरि उहाँहरूको जनताको जुन आवाज पायौँ त्यो आवाजको सम्बन्धमा हामीले छलफल गऱ्यौँ। र त्यसदेखि बाहेक अब हाम्रो आगामी इलेक्सनमा हामी कसरी प्रस्तुत हुने, कसरी जाने र पार्टीलाई कसरी बलियो बनाएर लाने भन्ने सम्बन्धमा छलफल भयो। अब त्योभन्दा अर्को महत्त्वपूर्ण छलफल के भयो भने चाहिँ अहिले जिल्ला जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जुन मोह र लहर छ त्यो मोह र लहरमा आबद्ध हुन चाहने आम नागरिकलाई कसरी समेटेर लैजाने, त्यो समेट्ने कुरा चाहिँ हाम्रो लागि चुनौती भयो। किन यति ठुलो लहर आयो कि सारा नेपालीहरू एउटै पार्टीभित्र आबद्ध हुन पाए नै हुन्थ्यो भन्ने जस्तो किसिमले लहर आएको छ, त्यसलाई कसरी समेटेर लैजाने भन्ने कुरामा छलफल भयो।
उहाँको सन्देश के रह्यो त त्यसो भए आम जनताको लागि, शुभेच्छुकको लागि, खास गरेर रासोपा समर्थकहरू यति बेला अलिकति भनौँ न फ्लक्चुएसनको अवस्थामा छ, वास्तवमा के हुँदैछ, भित्र के छ, रविजी बाहिर आउनुहुन्छ हुन्न, के होला भन्नेमा छन्, के छ सन्देश उहाँको?
होइन, उहाँको सन्देश के छ भने आम नागरिकलाई अब यो हामीले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेकै यो मुलुकको लागि जन्मिएको, आम नागरिकको जीवन परिवर्तनको लागि जन्मिएको। त्यसैले हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्दाखेरि हामी गाउँघरमा जाँदाखेरि स्पष्ट एउटा सन्देश के दिनुपर्छ भने हामी पोलिटिकल विगतको राजनीतिक दलहरूको पोलिटिकल सिचुएसन जुन अवस्थामा रह्यो अहिले, त्यसको विकल्पको शक्तिको रूपमा हामी आएका हौँ र हामी परिवर्तनको लागि आएका हौँ। परिवर्तनको सम्भाग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसले चाहिँ विकास र समृद्धिको यात्रालाई नेतृत्व गर्न सक्छ। अब हिजोका दिनका जति पनि व्यथिति र विसङ्गति छन्, कुशासन छन् र भ्रष्टाचारका जति पनि फाइलहरू छन्, ती सबै चिजहरूमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले अगुवाई गरेर काम गर्छ भन्ने हिसाबको सन्देश एउटा जनतामा जानुपर्छ भन्ने सभापतिज्यूको कुरा छ होइन। त्यसलाई हामीले एउटा सन्देशको रूपमा लान्छौँ आम नागरिक समाज। दोस्रो कुरा चाहिँ के छ भने अब यही हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई सधैँ भित्र राखिराख्न सक्ने अवस्था छैन। जनतामा पनि यसको ठुलो वितृष्णा छ यो सरकारप्रति अथवा विगतको सरकारप्रति, जसले यो काम गरे त्यो नेताहरूप्रति सबैतिर वितृष्णा छ। त्यसको मेन कारण भनेको चाहिँ हाम्रो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूप्रति भएको अन्याय पनि एउटा कारण हो। त्यही कारणले गर्दाखेरि यो परिस्थितिहरू सिर्जना भइरहेको छ। त्यसैले अब सधैँ यो ठाउँमा राखिरहन सक्ने सामर्थ्य र शक्ति कुनै पनि यो षड्यन्त्रकारीहरूमा त्यो शक्ति सधैँ रहिरहन सक्दैन भन्ने बुझाइ छ।
विश्व सर, एउटा प्रश्न मैले गरिहालेँ। तपाईँ नेपाल प्रहरीको एआइजीसम्म बन्नुभएको मान्छे होइन, तपाईँलाई थाहा छ भित्र कानुनले कसरी चलखेल गर्छ, कसरी काम गर्छ, के हुन्छ, न्याय प्रणालीमा किन यति धेरै ढिलाइ भइरहेको छ। एउटा विषय हामीले बुझ्न खोजेको, तपाईँ अब अहिले रासोपामा आउनुभयो, रासोपाको नेता जस्तो बोल्दै हुनुहुन्छ, त्यतिखेर सेवामा रहिरहँदा तपाईँलाई के लाग्छ वास्तवमा नेपाल प्रहरीको अनुसन्धान, आइजी साहबका मनसाय लगायत जति पनि पदाधिकारीहरू छन् उनीहरूले जे भित्र खेल्छन्, खेल खेल्छन् या के हुन्छ, राजनीतिक प्रभाव कतिको पर्छ पुलिसमा, नेपाल प्रहरीमा, र सेवामा रहिरहँदा फरक भाषा बोल्ने, सेवाबाट बाहिर आइसकेपछि बल्ल न्याय खोज्न थाल्ने हो नेपाल प्रहरीले, के लाग्छ तपाईँलाई?
तपाईँले मेरो विभिन्न टेलिभिजनमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभन्दा अगाडि पनि बोलेका कुराहरू छन् है।
तपाईँको विषय रहेन, नेपाल प्रहरीकै समग्र विषय गर्दैछौँ क्या हामी।
मैले भन्दैछु नेपाल प्रहरीको विषयमा पनि, नेपाल प्रहरीको विषयमा मैले बोलेका विषयहरू छन्। अघि मैले भनिहालौँ, सामान्य जनरल पिपुलसँग जोडिएको विषयमा नेपाल प्रहरीले स्वतन्त्रपूर्वक काम गर्न पाउँछ, तर यसरी राष्ट्रिय व्यक्तित्वको सम्बन्धमा जुन व्यक्तित्वले अन्य व्यक्तित्वहरू जसले मुलुक ड्राइभ गरिरहेको छ ती व्यक्तिहरूलाई असर गरिरहेको छ, त्यो चुनौतीको रूपमा उदय भयो भने त्यो बेलामा राम्रै हस्तक्षेप हुन्छ, राम्रै चलखेल हुन्छ। त्यो चलखेल र हस्तक्षेपको एउटा उदाहरण हाम्रो पार्टीको सभापति रवि लामिछाने पनि हो।
आइजी साहबले कहिले भन्नुहुन्थ्यो रविजी क्लिन स्विप हुनुहुन्छ, क्लिन चिट छ, संसदमा गएर बोल्नुभयो, संसदीय बैठकमा बोल्नुभयो, त्यही आइजी साहब पछि सत्ता चेन्ज हुन बित्तिकै अपराधी करार गर्नुभयो। हामीले बुझ्न नसकेको नेपाल प्रहरीको प्रवृत्ति र चरित्र नबुझ्न सकेका के आम जनताले।
होइन, उहाँले यो तपाईँले यसरी सजिलोसँग बुझ्नुहोस् न, स्वतन्त्रपूर्वक आफ्नो विवेकले जे देख्यो, तथ्य र सत्यले जे देख्यो त्यो बोल्न पाउँदाखेरि उहाँले सत्य नै बोल्नुभयो। जब उहाँलाई प्रेसर पर्यो, अप्ठ्यारो पर्यो, धम्की आयो, त्रास आयो, त्यसपछि अलिकति फरक बोल्नुभयो। यसरी बुझ्नु न।
होइन, अझ क्लियर हौँ है, यसमा पात्र गलत कि संस्था गलत त्यो भन्नु पर्यो तपाईँ। आइजी साहब कि त आइजी साहब गलत हुनु पर्यो, होइन भने नेपाल प्रहरी गलत हुनु पर्यो, त्यो दुईवटा मध्ये एउटा होला।
होइन, तपाईँले यसो सुन्नुहोस्, यसमा म पात्रको नि कमी कमजोरी देख्छु। अघि एउटा सुरक्षा निकायको प्रमुख व्यक्ति भइसकेपछि एउटा कुरामा अडिनुपर्छ होइन। मैले भने उहाँले स्वतन्त्रपूर्वक बोल्न पाउँदाखेरि सत्य नै बोल्नुभयो, उहाँले असत्य बोल्नु भएन, त्यो पद असत्य बोल्ने पदै होइन।
उहाँले दुई शब्द बोल्नुभयो के, कुन चाहिँ सत्य भन्नुहोस् न? संसदीय बैठकमा बोलेको सत्य कि पछि होइन अपराधी हो भनेको सत्य, के हो सत्य?
संसदीय बैठकमा पहिलो बोली चाहिँ सत्य हो कि? मैले भने नि त्यो बोली सत्य हो।
त्यो चाहिँ सत्य हो।
किन सत्य हो भने त्यो बेलामा केही पनि प्रेसर थिएन, उहाँ स्वाभाविक रूपमा जे देख्नुहुन्छ त्यही बोल्नु पाउनुभयो, उहाँले सत्य नै बोल्नुभयो। अब पछि
एउटा संस्थाको सुप्रिमो नेपाल प्रहरी, नेपालीहरूको आस्थाको केन्द्र संस्थाले आइजिपीको नेतृत्वमा झुट बोल्न पाइन्छ? जे पनि मन लाग्यो त्यो बोल्न पाइन्छ?
अब त्यो कुन परिवेश र परिस्थितिले उहाँलाई त्यो बोल्न पुर्यायो त्यो चाहिँ उहाँलाई पनि एक फेर इन्टरभ्यू लिएर सोधौँ होइन।
तपाईँ एआइजी हुनुहुन्छ, तपाईँलाई धेरै कुरा थाहा छ।
तर मलाई थाहा छ नि त, म अर्गनाइजेसनमा लामो समय काम गरेको व्यक्ति भएको हुनाले मैले के भने भनेदेखि उहाँले पहिलोपटक बोल्दाखेरि कसैको हस्तक्षेप थिएन, उहाँले स्वतःपूर्वक जे देख्नुभयो त्यही बोल्ने अवस्था थियो, त्यो पाउने अवस्था थियो, उहाँले त्यही बोल्नुभयो। पछाडि के परिवेश र परिस्थिति सिर्जना भयो उहाँले चेन्ज गर्नुभयो, त्यति हो।
अब विश्व सर, मैले यसैमा जोड्न चाहेँ, तपाईँ गाउँ पनि जानुभयो पार्टी प्रवेश गरिसकेपछि, गाउँतिरको माहौल पनि बुझ्नु भएको छ होला। विशेष गरेर ओखलढुङ्गालाई काङ्ग्रेस एमालेको किल्ला भनेर चिनिन्छ, के पाउनु भएको छ गाउँघरतिरको माहौल?
होइन, अब यो एउटा परिवर्तन गर्ने, आम नागरिकले परिवर्तन गर्ने, मुलुकै परिवर्तन गर्ने, आफ्नो अभिमत परिवर्तन गर्ने एउटा ठुलो अवसर हो। हगि अहिले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि भएको छ, नेतृत्वमा अदम्य साहस र क्षमता बोकेको व्यक्ति पनि रवि लामिछाने पनि हुनुहुन्छ। यो बेलामा आम नागरिकले के भने यो एउटा अवसर हो, यो अवसरको प्रयोग गरौँ, सदुपयोग गरौँ, यसपटक अभिमत आफ्नो मत प्रयोग के अरे बदलौँ, मत चाहिँ ठिक ढङ्गले बदलौँ, कसैको प्रभावमा नपरिकन बदलौँ भन्ने किसिमको चाहिँ आम नागरिकको सूचना छ, उहाँहरूको बोली छ, भनाइ छ। भोलि तपाईँले त्यो रिजल्टबाट देख्न सक्नुहुन्छ।
तपाईँले निहाल्नु भएको होला, योभन्दा अगाडिको पनि चुनावलाई निहाल्नु भएको होला। काङ्ग्रेसका चर्चित अनुहार निवर्तमान सांसद रामहरि खतिवडा पनि त्यसै क्षेत्रबाट चुनाव जित्नु भएको छ। सँगै अर्का त्यत्तिकै प्रतिद्वन्द्वी एमालेका उम्मेदवारलाई पनि लिइन्छ। उहाँहरू बिच जनताले योभन्दा अगाडिको देखाएको मत परिणाम र तपाईँप्रति जनताले देखाएको लगायतमा के के फरक पाउनुहुन्छ अहिले?
म धेरै कुराको फरक पाउँछु है। के धेरै कुराको फरक पाउँछु भने उहाँहरूलाई 20 वर्षमा 10-10 पटक दुइटै पार्टीलाई नेतृत्वको भूमिकामा पठाउनु भयो जनताले, होइन? त्यसपछि आज म गइरहँदाखेरि मेरो पनि नेपाल प्रहरी सेवामा प्रवेश गरेदेखिको आजसम्मको सम्पूर्ण चरित्रहरूको बारेमा उहाँले एकाएक जानकारी राख्नु भएको रहेछ। सबभन्दा खुसी कुरा, काहीँ परिचय दिनु नपर्ने, कस्तो व्यक्ति हो भनिरहनु नपर्ने, जान साथै कसैले गुच्छा लुकाएर पछाडि हातमा राखेर निकालेर दिएको छ, कसैले खादा लगाइदिएको छ। राजनीतिक हामी त्यो प्रचार प्रसारको क्रममा हिँडिरहँदाखेरि मेरा केही राजनीतिक साथीहरू पनि सँगै हिँडिरहनु भएको थियो, उहाँहरू पनि आश्चर्यमा पर्नु भएको थियो, यो किसिमको माहौल, यो किसिमको हजुरको welcome हुन्छ भन्ने हामीले एक्सपेक्ट गरेका थिएनौँ भन्नुहुन्थ्यो।
रामहरि खतिवडा तपाईँले काउन्टर दिन सक्नुहुन्छ?
तपाईँले काउन्टरमै राख्नुभयो, धन्यवाद, अहिले भन्ने शब्द त्यही हो, तर विजयी भएर आउने मान्छे व्यक्ति मै हुँ, पक्का हो।
पक्का हो? त्यो माहौल छ त्यहाँ?
जाउँ एक फेर हामी सँगै घुमौँ, जनताले कस्तो रेस्पोन्स गर्दो रहेछन् हेरौँ।
तपाईँ पनि भर्खरै भर्खरै रासोपामा आउनु भएको छ, यद्यपि तपाईँ त देश दुनियाँकै खबर राख्ने मान्छे, एआई जस्तो मान्छेलाई हामीले भनिराख्नु परेन। यो पछिल्लो समय रवि लामिछानेलाई भेट्नका निमित्त यो नखु कारागारलाई कसैले एपिसेन्टर, कसैले पावर हाउस, कसैले के हाउस, कसैले ट्रान्सफर्मर के के भनिरहेछन् होइन? यो तपाईँलाई के लाग्छ वास्तवमा यी नयाँ भनिएका दलहरूबाट आएका पात्रहरू या पूर्व प्रधानमन्त्रीहरू या लगायत विशिष्ट कलाकार पत्रकार को को आउँदैछन्, यी रविलाई भेट्न आएका हुन् या राजनीतिक रोटी सेक्न आएका हुन्, के लाग्छ भन्नुहोस् त ठ्याक्कै?
अब त्यो कुन उद्देश्यले आए चाहिँ म भन्न सक्दिनँ, तर यो आउनुपर्नेको कारण चाहिँ के भने आम नागरिकहरूको, जनताको रविप्रतिको विश्वास र राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास र भरोसा र जनलहर जुन किसिमले बढ्यो, भोलि यही पार्टीको नेतृत्वबाट मुलुक अगाडि बढ्छ भन्ने विश्वास साथ आएको होला भन्ने लाग्छ। त्योभन्दा बढी उहाँहरूको के के भित्र चाहिँ पाकेको छ त्यो कुरा चाहिँ फेरि उहाँहरू चाहिँ सोध्नुपर्छ।
तपाईँलाई के लाग्छ अस्ति अस्तिसम्म नआउने अनि चुनाव नजिक नजिक हुँदै गर्दाखेरि चाहिँ सबै आउने लड्को लाएर?
होइन, अब यो जनताको विश्वास र लहर भएको पार्टीमा आउँदाखेरि उहाँहरूले हाम्रो पनि सपोर्ट छ मात्रै बोलिदिए पनि धेरै उपलब्धि हुन्थ्यो भन्ने पनि एउटा हुनसक्छ। राजनीतिमा त्यस्तो पनि हुन्छ नि, होइन, त्यो पनि हुनसक्छ। अर्को चाहिँ भोलि नेतृत्व यसैले गर्छ भनेपछि हामीले जाने बुझेको कुरा यसैलाई अलिकति सपोर्ट गरिदिनु यही पार्टीलाई भन्ने पनि हुनसक्छ। अर्को लहर बेसिरहेको छ, काहीँ चाहिँ सहकार्य गर्न पाइन्छ कि भन्ने अपेक्षा पनि हुनसक्छ। उहिले कुराहरू हुनसक्छ त्यसभित्र त।
तर रवि समर्थक र रासोपा समर्थकले के सोधिरहेछन् आजको दिनमा भने वास्तवमा यिनीहरूले चाहिँ हाम्रा रविलाई न्याय दिनै खोजेका हुन् भने कानुनी साथ दिनु पर्थ्यो। यो अहिले चाहिँ आएर भेट्ने, एकछिन यसो मिडियामा लाइमलाइटमा आउने, हेडलाइनमा बन्ने, यो काम चाहिँ के को लागि हुँदैछ? कि त सहकार्य गर्नु पर्यो, वार्के पार गर्नु पर्यो, होइन भने चाहिँ आफू पनि नयाँ नयाँ दल खोल्ने, कसैले बिजुली दल, कसैले करेन्ट दल, कसैले भोला दल केही खोल्ला होइन? अनि त्यसपछि चाहिँ आएर रविसँग भेट्दै मिडियामा आउँदै गर्ने, आफ्नो हाइट बढाउँदै गर्ने काम मात्र गरे भनेर चाहिँ जनताले आरोप लगाइरहेको छ नि, रवि समर्थक रासोपा समर्थकले। यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यो तपाईँले भनेको क्वेसन स्वाभाविक हो। हरेक मान्छेको सीमा हुन्छ, कमसेकम आफ्नो सीमाभित्र मेरो अधिकतम शक्ति के हो त्यो शक्तिको हिसाबले चाहिँ सपोर्ट सहयोग गर्ने हिसाबले पनि आएको हुन सक्नुहुन्छ उहाँहरू। त्यसै त्यति बङ्ग्याएर पनि बुझ्नु भएन, होइन। एउटा नागरिक एउटा आफूले चाहिँ सबै कुरा बुझेको नागरिक यहाँ आएर बाहिर त्यो भोइस दिन्छ कि उहाँलाई अन्याय परेको। अब कति मैले नेताले सुने उहाँलाई अन्याय परेको, उहाँलाई न्याय दिएन भने भोलि ठुलो घटना पनि हुनसक्छ भन्ने किसिमको भाष्य पनि बाहिर आयो होइन। त्यो भनेको एउटा कमसेकम
न्यायाधीशै जलाउँछन् पनि भने नि,
विपक्षी राजनीतिक दलहरूका नेताहरूले पनि त्यसो भन्नु भनेको कुरा के हो भने अहिले त्यही भाषाले पनि आम नागरिकमा तल्लो लेभलमा तपाईँले ग्रामीण लेभलमा पनि वास्तवमा रविलाई चाहिँ अन्याय नै परेको रहेछ भन्ने कुरा चाहिँ गएको छ। अब यो सन्देश सारातिर फैलिसकेपछि रवि लामिछानेलाई थुनिराख्ने हो भने मुलुक द्वन्द्वतिर जान बेर लाउँदैन।
त्यसलाई फाइदा चाहिँ कसले गर्छ, कसलाई गर्छ? रविलाई गर्छ फाइदा कि यी भेट्न आउने पात्रहरूलाई फाइदा गर्छ?
होइन, उहाँहरूले बोलेको कुराले त राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त ठुलो जनमत सिर्जना भइसक्यो त, लहरै आइसक्यो।
सर म यसै सन्दर्भमा जोड्न चाहेँ, मैले अघि चुनावकै सन्दर्भमा कुराकानी गरेका थिएँ। तपाईँ जुन हिसाबले अहिले ओखलढुङ्गाका जनतावासी सामु जाँदै हुनुहुन्छ, तपाईँ रासोपाको कार्यकर्ता भएर पनि जाँदै हुनुहुन्छ होला, रासोपाकै सम्भवतः रासोपाकै कार्यकर्ता भएर रासोपाका सभापतिमाथि एक किसिमको मुद्दा चलेको छ होइन, रासोपाको एजेन्डा यहाँलाई अवगतै होला। तपाईँलाई चाहिँ ओखलढुङ्गा जनताले भोट किन दिने? रासोपाका सभापतिको अनुहार हेरेर भोट दिने हो कि विश्वप्रकाशको अनुहार हेरेर भोट दिने हो? किन भोट दिने? किनकि भोट दिएको परिणाम त्योभन्दा अगाडि ओखलढुङ्गाका चर्चित नेताहरू पनि जन्माइसकेको छ, तपाईँले चाहिँ किन भोट दिने?
दुईटा तिनवटा चिज हेर्दो रहेछ। हेर्नुहोस्, एउटा कुरा चाहिँ रासोपाको क्रेज पनि हो। अर्को कुरा रासोपामा चाहिँ रहेको पार्टी सभापति जसले नेतृत्व गर्नुभएको छ उहाँको अदम्य साहस, हिजो गरौँ भने मुलुकलाई परिवर्तन गरौँ भने हुटहुटी साहस र क्षमता पनि हो। तेस्रो कुरा चाहिँ मलाई चाहिँ उहाँले अडिट गर्दाखेरि कुन लेभलमा पाउनु भन्ने कुरा पनि हो। मेरो ठाउँमा कुनै अर्कै व्यक्ति फेरि सामान्य गयो भने त्यो आकर्षण पनि नआउला होइन, मलाई पनि त अडिट गरे हुन्छ नि। म चाहिँ पुलिसबाट प्रहरीबाट गयो भन्दैमा फेरि मेरो इमान्दारिताको मेरो छविको चाहिँ उहाँहरूले अडिट नगरिकन मलाई मान्न तयार हुनुहुन्छ र अहिले जनता कस्तो भइसक्यो भने मेरो इमान्दारिताभन्दा मैले मान्ने मान्छेको इमान्दारिता बढी हुनुपर्छ र म मात्रै उसलाई नमस्कार गर्छु र उसको नमस्कार फर्काउँछु भन्ने मनस्थितिमा जनता पुगिसकेको छन्। भनेपछि त्यो सबै चिज त मेरो व्यक्तित्वलाई पनि हिजो प्रहरी निरीक्षकमा प्रवेश गरेदेखि एआइजी भएर रिटायर हुँदासम्म त मलाई त्यहाँ त राम्ररी चिन्छ नि, म कस्तो परिवारको मान्छे हुँ, कसरी काम गर्यो, के गर्यो भन्ने जति तपाईँहरूलाई बाहिर थाहा छ त्योभन्दा बढी उहाँहरूलाई थाहा छ। त्यो हिसाबले गर्दाखेरि त्यो सबै चिज हेरेर अब यो मान्छेलाई चाहिँ एकपटक हाम्रो जिल्लाको चाहिँ प्रतिनिधित्व गर्न ठिक मान्छे आइपुग्यो, ठिक क्षमता भएको, ठिक व्यक्तित्व भएको, ठिक इमान्दारिता भएको, सबै कुराले ठिकै ठिक भएको मान्छे आइपुग्यो, यसपटक अवसर दिने हो, मत परिवर्तन गर्ने हो भनेर लाग्नु भएको छ।
जस्तो यसमा के छ भन्दाखेरि तपाईँ जनताको घर दैलो जाँदाखेरि कतै न कतै यी प्रश्नहरू ठोकिन्छन् होला। कस्ता प्रश्न ठोकिन्छन् भन्दाखेरि योभन्दा हामीले अगाडि जितायौँ, उहाँ सांसद जितायौँ, उहाँमाथि पनि एक किसिमको आरोप छ र तपाईँले जुन नेता मानेर आउनु भएको छ तपाईँका सभापति पनि माथि जुन सहकारी ठगको आरोप छ, यी प्रश्नहरू तपाईँले भोट माग्दै गर्दा घर दैलोमा ठोकिन सक्छन्, तपाईँका मतदाताले सोध्न सक्छन्, के छ जवाब यहाँको?
होइन, त्यो प्रश्न चाहिँ तपाईँले ठिक अलिकति फरक भएर त्यही प्रश्न सोधेँ तर अलिकति फरक भाषामा सोधेँ। पहिलो के सोधेँ भनेदेखि विगतमा पनि हामीले छनौट गरेर ओइरे पठायौँ, कसैले गरेन बाबु, अब यसपटक बाबुलाई पठाउँछौँ तर गर्नुपर्छ है भन्ने एउटा गरेँ। दोस्रो कुरो तपाईँको सभापतिलाई के अरे थुनामा राखेर चाहिँ कसरी भोट दिउँ चाहिँ भनेन, तपाईँको सभापति रवि लामिछानेलाई अन्यायपूर्ण थुनेको छ, म त 4 दिनसम्म भात खाइनँ, त्यो मान्छे छुट्नुपर्छ, त्यसलाई अन्याय गरेको छ भनेर चाहिँ धेरै मान्छेले भने। त्यसैले तपाईँको पार्टी सभापति चाहिँ यसरी कारबाहीमा पर्नु भएको छ, तपाईँलाई कसरी भोट दिने चाहिँ होइन कि तपाईँको पार्टी सभापति चाहिँ अन्याय पर्नु भएको छ, त्यो मुक्तिको लागि पनि तपाईँलाई भोट दिनुपर्छ चाहिँ भने।
मैले अझै अन्तिम प्रश्न यसमा थप्न चाहेँ। तपाईँ जुन हुटुटीका साथ राजनीतिमा होमिनु भएको छ, तपाईँले योभन्दा अगाडि राज्यको सेवा गर्नुभएको छ होइन, तपाईँले राजनीति गर्ने व्यक्तिहरूलाई पनि बुझ्नु भएको छ, योभन्दा अगाडिका ठुला शीर्ष नेताहरूलाई पनि बुझ्नु भएको छ, उहाँमाथिहरू पनि आरोप थियो र अहिले तपाईँका सभापतिमाथि पनि आरोप छ। भोलि यो आरोप अन्डरमुनि बसेर यो आरोप शिरमाथि थापेर काम गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, मैले भने त तपाईँलाई यो आरोप आम नागरिकले यो आरोपलाई खारेज गरिसकेको छ, उहाँहरूको घर घरबाट खारेज गरिसकेको छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको लहरै यसै कारणले भएको छ। यो आरोप षड्यन्त्रपूर्ण ढङ्गको आरोप हो। यो आरोपको लगाउँदाखेरि कानुनको समान प्रयोग गरेर लगाइएको छैन। एउटा व्यक्तिलाई एउटा ढङ्गको कानुनको प्रयोग, अर्को व्यक्तिलाई अर्को ढङ्गको सिलेक्टिभ हिसाबले प्रयोग गरिएको छ। त्यसैले यो यस्ता किसिमले मान्छेलाई चाहिँ कुनै उदय भएको मान्छेलाई मुलुकको लागि गर्छु भन्ने हुटहुटी बोकेको मान्छेलाई तहलाउने प्रवृत्तिले निरङ्कुशताको गतिविधि अगाडि बढ्छ। त्यसको अन्त्यको लागि र यी पुराना पार्टीलाई सबक सिकाउनको लागि पनि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै मत दिनुपर्छ। यिनीहरूले सच्चिनको लागि पनि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएर हामीले पुर्यायौँ भने कि उनीहरू सचेर आउँछन् कि उनीहरू सकेर जान्छन् भनेर मत दिन तयार भएको छ।
चुनाव अघि रवि लामिछाने छुट्नुपर्छ भनेर यहाँले धेरै ठाउँमा बोलिसक्नु भएको छ। तपाईँ आफै कानुनको ज्ञाता भएको कारणले पनि मैले सोध्न चाहेँ, के के छ माहौल? चुनाव अघि रवि लामिछाने छुट्न सक्छन्, सम्भावना के छ?
सम्भावना
होइन, मैले तल जनतामा गएर पनि बुझेँ, सबै कुरा बुझेँ। चुनाव अगाडि नै रवि लामिछाने छुट्नु भएन भने हाम्रो न्याय प्रणालीमाथि, हाम्रो कार्यकारीमाथि, धेरै यो मुलुक ड्राइभ गर्नेहरूमाथि प्रश्नै प्रश्न खडा हुन्छ। किनभने एउटा सिंहलाई थुनेर स्यालहरूले सिंह बन्छु भनेर सपना देख्नु हुँदैन।
रासोपा आउँछ भेट्छ, त्यो त सामान्य हो। तर जो अरू दलका छन्, वैकल्पिक दलका छन्, नयाँ दलका छन्, होइन, पूर्व प्रधानमन्त्रीहरू छन्, उनीहरू आउँछन् भेट्छन्। वास्तवमा यो के हो? राजनीतिक भेट मात्र हो या व्यक्तिगत भेट मात्र हो या त फेरि चाहिँ राजनीतिक रूपमा रोटी सेक्न खोज्दैछन् ती पात्रहरूले?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने एउटा नेता मात्र नभएर आम भुइँ मान्छेको आवाज हो भनेर हामीले बारम्बार भनिराखेका छौँ। र अहिले कारागार पर्नुभन्दा अगाडि उहाँ हिरासतमा हुँदाखेरि पनि विभिन्न दलका नेताहरू चाहिँ भेट्न गएकै हो। जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको ज्ञानेन्द्र शाही त पोखरामा रवि लामिछानेलाई 84 दिन हिरासत राख्दाखेरि पनि उहाँ जानुभएको थियो। त्यसै गरी डाक्टर बाबुराम भट्टराई, प्रचण्ड लगायतको नेताहरू त पहिला रवि लामिछाने कारागार चलान हुनुभन्दा अगाडि पनि जानुभएको थियो। उहाँहरूको भेटघाट चाहिँ राजनीतिक भेटघाट नै हो भन्छु, किनभने राष्ट्रको चौथो ठुलो दलको सभापतिलाई राज्यले प्रतिशोध साधेको हो भन्ने कुरामा त दुई मत छैन, यो कुरामा सबैजना स्पष्ट छन्। हामीले अहिले भर्खरै यो कारागारमा आएर भेटेका अन्य दलका नेताहरूको अभिव्यक्तिहरू जस्तो कङ्ग्रेसको सुनिल शर्मा लगायतको त्यो सुन्दाखेरि पनि उहाँहरूको चाहिँ राजनीतिक अभिव्यक्ति भेटघाटै हो। तर हामी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्था विश्वास राख्नेहरूले चाहिँ हाम्रो सभापतिलाई किन बिना कारण थुन्यौ भनेर बार बार प्रश्न पनि गरेको हो। र आम चासो र चिन्ताको विषयवस्तु अनि राजनीतिको एपिसेन्टर भनेर तपाईँले जुन भनिराख्नु भएको छ, अहिले सम्पूर्ण रूपमा सारा जनता तथा नेता चाहिँ यो रवि लामिछानेको यो कारागारतर्फ केन्द्रित भएको भएर पनि रवि लामिछाने नेपालको राजनीतिक यो धरातलबाट नकार्न नसकिने पात्र, सबैले आशा गरेको अपेक्षा गरेको यो मान्छेबाट चाहिँ मुलुक बदलिन्छ है भन्ने खालको त्यो सपना बोकेको आम नागरिकको भरोसा रवि लामिछाने भएको कारणले गर्दाखेरि अहिले सबैले भेटिरहनु भएको छ। अब हजुरले भन्नुभयो यो हजुरले होइन मैले भन्नु, म I'm coming back to your question.
होइन, त्यो तपाईँले भन्नुभएको
कुरा के हो भने अहिले हजुरले जुन प्रश्न गर्नुभयो अन्य दलका वैकल्पिक शक्तिहरूका नि आइरहेछन्, कोही राजनीतिक रोटी सेक्न भन्नुभएको छ। राजनीतिमा महत्त्वाकांक्षा त सबैलाई हुन्छ, तर महत्त्वाकांक्षै बोकेर भए पनि कसैले त्यो महत्त्वाकांक्षाभित्र पनि रवि लामिछाने अन्यायमा परेको देख्यो भने त त्यो भेट्न आउँदा के आपत्ति भएर भेट्न आउन पाउँछ नि, उसको नैसर्गिक अधिकार हो। चाहे उसले राजनीतिक रोटी सेक्न होस् अथवा ऊ साँच्चै नै रवि लामिछानेको जस्टिसको लागि आएको होस्, कोही त आयो, त्यो चाहिँ कुरा इम्पोर्टेन्ट हो।
आउनु भेट्नु ठिक हो होइन, तर जसरी चाहिँ चुनाव आइसके पश्चात आउने लर्को बढेको छ नि, रासोपाकै समर्थकले सोधेको क्वेसन है यो, मैले भनेको क्वेसन होइन।
होइन एकदम
रासोपाका समर्थक, रविका समर्थकले के भनिरहेछन् भने खबरदार हाम्रो सभापतिलाई देखाएर तिमीहरूले आफ्नो पार्टीको हाइट बढाउने, आफ्नो अनुहारको हाइट बढाउने काम चाहिँ नगर है भनेर भन्दैछन् कि, त्यस अर्थमा सोधेको
होइन, यो त कसैको पार्टीको सभापतिलाई देखाउँदैमा आफ्नो पार्टीको हाइट बढ्ने भन्ने कुरा हुँदैन। यो त हिजोका दिनमा उहाँहरूले गरेको कर्मले नै उहाँले भोलि भोट पाउने हो नि त। आज रवि लामिछानेलाई अन्याय भयो है भनेर बोलेकै आधारमा चाहिँ कसैले पनि भोट पाउँदैन, कसैले पनि त्यो व्यक्तिलाई सम्पूर्ण रूपमा विश्वास गर ल यो चाहिँ रवि लामिछानेको समर्थक एकदम खतरा रहेछ, यसलाई चाहिँ दिनपर्छ, यसले साँच्चै बोलो भन्ने पक्षमा जनता छैनन्। जनताले सही र गलत के हो त्यो राम्रोसँग छुट्याउन सक्नेवाला छन्। र फेरि पनि भन्दैछु, राजनीतिमा हरेक स्वार्थहरू हुन्छ, हरेक स्वार्थ समूहहरू हुन्छ, तर यति भन्दै गर्दाखेरि नख्खु कारागारभित्र भएको रवि लामिछाने अन्यायमा परेको छ भनेर चुनावको मुखमै कसैले भन्छ भने पनि त्यसको लागि चाहिँ म चाहिँ धन्यवाद दिन्छु। अरूले के भन्छ भन्ने मेरो सवाल छैन। अहिले जति पनि आइरहनु भएको छ, अन्य दलको नेता आइरहनु भएको छ, अब वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु नै पर्छ भनेर हामीले भनिरहँदा फेरि अन्य दलबाट मर्ज भएर आएका साथीहरूलाई पनि हामीले त्यसरी उपेक्षा गर्न पर्छ भन्ने छैन, किनभने पुराना दलले गरेनन्, सके, भत्काए, यिनीहरू मुलुक लुट्न एकजुट भए। अब हामी वैकल्पिक भनिएका शक्तिहरू चाहिँ अहिले एकजुट नहुने हो भने त फेरि भोलि त हाम्रो नियति त ठिक हुन्छ नि त।
हो। करेक्ट, तपाईँ एकदम ठिक ठाउँमा आउनुभयो। जनताले पनि त्यही खोजिरहेछन्। रवि समर्थक, रासोपा समर्थक, तपाईँहरूका जति पनि शुभेच्छुकहरू हुनुहुन्छ नि, उहाँहरूले पनि त्यही भन्नुहुन्छ कि किन मिल्न नसकेको, रासोपै थियो त, 3-3.5 वर्षको अभ्यास पनि थियो संसदको, त्यत्रो दुई दुईचोटि चाहिँ भारी बहुमतले जितेको सभापति आफै हुनुहुन्छ, एउटा छवि छ रविजीको, अनि एउटै पार्टीमा चाहिँ किन आउन नसकेको, फरक फरक पार्टी खोल्ने, ढोक्सा थाप्ने, अनि त्यसपछि आएर चाहिँ अहिले चाहिँ रवि लामिछानेलाई भेट्ने, एउटै दलमा चाहिँ किन नआएको भनेर सोध्दैछन् कि।
होइन, यो त मैले दिने जवाफै होइन, यो त त्यो दलका साथीहरू जसले निर्वाचन आयोगमा भटाभटी त्यो मुसाले छाउरा जन्माए जस्तो दल जन्माएर दर्ता गरिरहनु भएको छ, यो चाहिँ उहाँहरूमाथि प्रश्न हो। हाम्रो कुरा के हो भने राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँभरि उदार दिलले, उदार हृदयले स्वागत गरिराखेको छ सबै वार्तामा आउन चाहने साथीहरूलाई। तर कस्तो भने मेरो एउटा स्पष्ट कुरो के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जसले जे भने पनि रवि लामिछानेको एकल पपुलारिटीको आधारमा र उसले गरेको सत्कर्मको जगमा बनेको पार्टी भएको भएर रवि लामिछाने कारागारमा भएको बेलामा कसैले राजनीतिक रूपमा बार्गेनिङ गरेर रवि लामिछाने कारागारमा छ सभापति, अब म चाहिँ सभापति छु भनेर त्यो सभापतिको टाउको चाहिँ ताक्न पाइएन नि त, होइन? भोलि गएर पार्टीमा चाहिँ आएर सत्कर्म गरेर भोलि आउँछ न, कुनै समय आइहाल्छ नि, जो अप्ठ्यारो परेको बेलामा रवि लामिछानेले बनाएको दलमा आएर म सभापति बन्छु, म नेतृत्व गर्छु भनौँ भने त आम जनताले पनि विश्वास गर्दैनन्। अर्को कुरा, रवि लामिछाने बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी जनताले परिकल्पना पनि गरेको छैन। त्यस कारणले गर्दाखेरि हामी मिल्नुपर्छ भन्ने कुरामा चाहिँ हिजोबाट पनि थियौँ, आज छौँ, भोलि पनि रहन्छौँ। तर हाम्रो पनि रिजर्भेसन छ, हाम्रो पनि फाइन लाइन छ। बारम्बार हाम्रा नेताहरूको अभिव्यक्ति पनि सुनिरहनु भएको छ। अब कसैलाई राजनीतिक स्वार्थ होला, महत्वाकांक्षा होला, कुलमानजीलाई पनि ठुलो दलको सभापति बन्न पाए अझ धेरै राम्रो उज्यालो नेपाल बनाउन सक्थे कि भन्ने होला। तर मैले अस्ति पनि भने, कुलमानजीले पनि एक्लै पार्टी खोलेर गर्न सक्ने चाहिँ केही होइन। जबसम्म कुलमानजीहरू, बालेनजीहरू, हर्कजीहरू, गोपी हमालजीहरू लगायत नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आउन सक्दैनन्, उहाँहरूले एक्लै गर्न सक्नुहुन्न। एक्लै गर्न सक्ने मान्छे भनेको चाहिँ रवि लामिछाने हो नि। फेरि रवि लामिछानेले चाहिँ एक्लै सक्छ, किनभने 4 महिनामा 21 सांसदसहित 12 लाख मत पाएको रवि लामिछाने अब नयाँ राजनीतिक दलहरू भोलि ल चुनावमा एक्लै एक्लै गएर देखाउनु नि त शक्ति, साँच्चै नै जनताको मन जितेर देखाउनु पर्यो नि, सभापतिको टाउको ताकेर मात्रै भयो त?
रासोपाले लिएर आएको मत त रविको मत मात्रै हो, त्यो त फेरि त्यसमा दुविधा छैन होइन।
हो, डेफिनेटली हो, एकदमै
त हामीले भन्न खोजेको तपाईँले अघि पनि जोड्नुभयो, हामीले पनि त्यही सोधिरहेको छौँ कि तपाईँहरू मिल्न सक्नु भएको छैन, नयाँहरू एक ठाउँमा आएको छैन। यो अवस्थामा त फेरि दल जोसुकै आए पनि पात्र त फेरि त्यही नै आउलान् होइन, पुराना पात्रै आउलान्। अनि पुराना पात्र आउँदै गर्दा नयाँहरूको अभिगत के हुन्छ, ती जेन्जीहरूको अभिगत के हुन्छ?
होइन, एकदमै होइन। मिल्ने भनेको त स्वार्थरहित हो नि त, कुनै सम्झौता रहित हो नि त। मिल्ने हो, आउने हो, एकजुट बनाउने नै हो। साथीहरूले भोलि गएर आफ्नो राम्रो काम कर्म गर्दै आउनु भयो भने त रासोपामा त ठाउँ नै ठाउँ छ के। एउटा साधारण सदस्यले पनि भोलि म प्रधानमन्त्रीको दावेदार हुन्छु अथवा सभापतिको पदसँग लड्न सक्छु भनेर त्यो ल्याकत राख्न सक्ने एउटा मात्रै दल। अब अस्ति मैले नेपाली कङ्ग्रेसको एकजना अङ्कललाई भेटेको थिएँ, मैले 25 वर्ष सङ्घर्ष गर्दा पनि मैले क्रियाशील पाइनँ, तपाईँहरू त केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो पनि यति धेरै पपुलर दलको भन्नुभयो। त्यो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै सजिलो छ क्या त। तर तपाईँले आएर काम त गर्नु पर्यो नि त। बन्द कोठामा बसेर स्ट्याटस लेखेर अथवा माइकमा फुकेर त रासोपाले त स्थान दिँदैन। जनतासँग त्यो मान्छे कति कनेक्टेड छ, उसले जनताका भावनाको कतिको प्रतिनिधित्व गर्न सक्छ। रवि लामिछाने मेन कुरा, रवि लामिछाने हिरासतमा परेदेखि त्यो मान्छेले रवि लामिछानेको जस्टिसको लागि कतिपटक बोलो भन्ने कुरा पनि इम्पोर्टेन्ट हो।
हो,
हामी त सबै हेरिराखेका छौँ नि त। अघि तपाईँले भने एउटा प्रश्न चाहिँ सही हो, अप्ठ्यारो परेको बेला कोही पनि नआउने, जब चुनाव आयो सबैजना हुर्र भेट्ने, त्यो स्वार्थ जस्तो पनि देखिन्छ। तर स्वार्थै भए पनि तपाईँले एटलिस्ट अन्तिम समयमा आएर रवि लामिछानेलाई अन्याय भएको त देख्नु भएछ नि, त्यसमा चाहिँ म धन्यवाद दिन चाहन्छु।
चाहिँ पालो पर्खिरहेछौँ।
ए पालो पर्छ।
हजुर, भेट हुन्छ। हामी चाहिँ हाम्रो सभापति, हाम्रो अभिभावक, एउटा हिजो देशमा प्रत्येक कालखण्डमा प्रत्येक देशले प्रत्येकचोटि चाहिँ देशले एउटा चाहिँ नोक्सान बेहोर्नु पर्ने, घाटा बेहोर्नु पर्ने, तिनै घाटा र नोक्सान गराउनेहरूले गलत गर्यो भनेको आवाज उठाउनेलाई आज यहाँ ल्याएर राखेको छ। अब पक्कै पनि हाम्रो सभापतिले न्याय पाउनुपर्छ। यो राजनीतिक प्रतिशोध हो, यसको लागि पनि हाम्रो पार्टीगतै हिसाबले हामी भेटघाटको लागि आएको हो।
तपाईँहरू त अब पार्टीभित्रको हुनुभयो, भेटघाट होला, ठिकै छ होइन। यो पछिल्लो समय हामीले के देखिरहेछौँ भने देशभरका विभिन्न अन्य अन्य राजनीतिक दलकाहरू, वैकल्पिकहरू पनि होइन, आफू भर्खर भर्खर राजनीतिमा आएकाहरू पनि, पूर्व प्रधानमन्त्रीहरू पनि भेटघाट जुन गरिरहेका छन् नि, त्यसको औचित्य चाहिँ के हो?
यो हात समातेर
वास्तवमा यो रविप्रतिको इमान्दारितापूर्ण रूपमा, निस्वार्थ रूपमा रविले न्याय पाउनुपर्छ भनेर भेटेका हुन् या फेरि अरू केही छ यसमा भन्नु त?
विभिन्न राजनीतिक दलका व्यक्तित्वहरूले भेट्ने उहाँहरूको एउटा कुरा होला, तर यहाँहरूले अब के बुझ्न पर्यो भने म पुरानोकै पहिला कुरा गर्छु। 35-38 वर्षदेखि उहाँहरूले चलाएका शासनहरू अहिले फेल भएर जो पूर्वहरू आउनुहुन्छ भेट्नलाई, अब यो देशले एउटा अभिभावक चाहिएको हो, अभिभावकत्व महसुस गरेको छ रविजी भनेर भेट्न आउने हो। हामी पनि सकेसम्म हामीलाई पनि यसमा सहकार्य गराउनुहोस् भन्ने उहाँहरूको, किनभने एउटा राजनीति नसा लागेको मान्छेहरू घरमा बस्न सक्दैन, चाहे उसले देशका लागि गलत गरेको होस्, चाहे देशका लागि सही गरेको होस्। तर हाम्रो सभापतिले एउटा भनिराख्नु भएको छ हरेकचोटि, यो देशलाई माया गर्नेहरू एक भएर जाउँ। अब रह्यो कुरा नयाँको, यहाँले भन्नुभयो नयाँ अहिले चाहिँ स्वतन्त्र धारका व्यक्तिहरू पनि धेरै आउनु भएको छ, तर यहाँ के देखिएको छ भनेदेखि आफ्नो स्वार्थ मोलेर आउने व्यक्तिहरू प्रष्ट अनुहारमा निधारमा लेखेको छ, हामी चिन्छौँ, हामी चिन्छौँ, हामी चिन्छौँ।
आइरहेका छन् होइन, भनेको स्वार्थ पुरा गर्न पनि आए।
र हिजो रविजीले पार्टी खोल्दा रवि दाई तपाईँ एक नम्बर इँटा हो, हामी एक नम्बर इँटालाई सघाउन चाहन्छौँ, यो अभियानलाई निरन्तरता दिनुपर्छ भने हामी पनि दुध खाँदा खाँदैका बच्चा छोडेर यो अभियानमा लागेका हौँ, लागिरहन्छ निरन्तर। यदि रवि दाईको यो रवि दाईलाई मात्र बचाउनु होइन, रवि दाईको आवाजले यो देशको चाहिँ एउटा चाहिँ जुन विकृति छ, विसङ्गति छ, यो देशको भ्रष्टाचार छ, यी सबैलाई रोक्नका लागि उहाँको एउटा आवाजले ठुलै चाहिँ एउटा भूमिका खेलेको थियो। यहाँले एउटा अलिकति पछाडि गएर हेर्न सक्नुहुन्छ, जुन काङ्ग्रेस, एमाले, माओवादी जुन जगजग अवस्थामा आगो बलेको जस्तो अवस्थामा उहाँले हात हाल्नुभएको, एउटा चाहिँ नेपाली नागरिकले यस्तो आवाज निकालिदियो कि यो देशलाई पटक पटक सत्तामा बसेर लुट्नेहरूलाई चाहिँ टुडी खेलमा लगेर नाकको डाँडी भाँच्नुपर्छ भन्ने एउटा योद्धा नेपाली रवि लामिछाने हो। त्यसकारण रवि लामिछानेको काँधमा टेकेर खबरदार भन्न चाहन्छु, रवि लामिछानेको नाम बेचेर कसैले स्वार्थपूर्ण काम गर्छ भने यो देशको कानुनले उहाँहरूलाई छोड्दैन, होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिए पछाडि यहाँका पनि धेरै रुल्स एन्ड रेगुलेसन छन्, यिनलाई फलो गर्नुपर्छ। यहाँ अहिले एउटा के चाहिँ भेल बगिराखेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ के अरे ठाउँ खाली छ, होइन, अन्य दलहरूमा चाहिँ म बिकिनँ, म भइनँ, म सक्दै सकिनँ, त्यहाँबाट म बस्नै सकिनँ, होइन भन्ने खालका व्यक्तिहरूको एउटा चाहिँ हुल छ भने फेरि अन्य ठुला दलले भयङ्कर राम्रा, भयङ्कर बुद्धिजीवी, एकदमै लिडरसिप भएका लेजेन्ड व्यक्तिहरूलाई ठाउँ नदिएका कारण, विद्वान व्यक्तिहरूलाई ठाउँ नदिएका कारण यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन चाहनु भएको छ, तर उहाँहरू अलिकति हिचकिचाइराख्नु भएको छ। यहाँहरूलाई पनि म सुझाव दिन चाहन्छु, हिजो तपाईँहरूका ठुला दलमा रहेर तपाईँ जस्ता बौद्धिक मान्छेहरूले मौन रहेका कारण तपाईँहरूका पार्टी आज यो अवस्थामा आएर 35 वर्षको तपाईँहरूले दिएको परिणाम 23 र 24 गते हो। देशलाई ठुलो घाटा भएको छ। यदि सही र सत्य मान्छे, बौद्धिक मान्छे, लिडरसिप गर्न सक्ने मान्छे अगाडि नआउँदाको परिणाम तपाईँले पनि देख्न सक्नुभयो, नेपाली जनताले धेरै भोगिसके।
उर्मिलाजी, हामीले सोध्न खोजेको यो पछिल्लो समय जति पनि भेटघाट भइरहेछन्, तपाईँले आफै पनि भनिहाल्नुभयो रविको नाम बेचेर कसैले राजनीति नगरोस् है, तपाईँलाई के लाग्छ वास्तवमा पछिल्ला भेटहरू जति पनि भइरहेका छन् त्यसमा त्यो फ्लेभर देखिन्छ?
राजनीतिक रङ छर्न पाइँदैन, गलत रङ छर्न पाइँदैन। रासोपामा आएर रविजीलाई कन्भिन्स गर्न कसैले पनि सक्नुहुन्न। म चाहिँ यो पुराना दलबाट आएको, नयाँ दलबाट आएको, नयाँ हुँ, मलाई पद चाहियो भनेर तपाईँहरू कोही आउनुहुन्छ भने तपाईँ सिधै रविजीको अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको नजरमा पर्नुहुन्न। तपाईँहरू साधारण सदस्य यो देशलाई असाध्यै माया गरेर देशलाई देश बचाउनुपर्छ भन्ने तपाईँहरूको विचार छ भने यहाँ अट्नुहुन्छ। उहाँलाई भेट्ने एउटा कुरा म के देख्दैछु भने यो यहाँहरूले बुझ्नुहोला, म कानुनको विद्यार्थी पनि होइन, म एउटा समाजशास्त्रको विद्यार्थी हो। मैले के देखिरहेको छु भने मैले पहिला पनि भनेको थिएँ, जेनजी आन्दोलन हुनुभन्दा मैले एउटा कुरा के भनेको थिएँ भने खबरदार ठुला दलका व्यक्तित्वहरू, नेतृत्वहरू, तपाईँहरू कुन दिशाबाट भाग्ने त्यो तय गर्नुहोस् भनेको थिएँ। 2 दिन पछाडि, 3 दिन पछाडि देशले अकस्मात जेनजी नामको एउटा चाहिँ परिवर्तनका लागि जुन रगत बगायो, यो रगतले चाहिँ के भन्छ भने अब रवि लामिछाने यो देशको मूलधारको राजनीतिक दलमा रहेर यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने व्यक्तित्वहरूको आशय हो। उहाँहरू आउनुभएको पनि उहाँहरूलाई सल्लाह सुझाव दिन हो। यदि उहाँहरूले पुरानै ढङ्गले यो राजनीतिक रङ छरेर कुनै पदको आश्वासन लिएर प्रलोभनमा आउनुहुन्छ भने उहाँहरूको चाहिँ ढोका खुल्ला छैन।
आज तपाईँहरूको पार्टीको टोली नै यहाँ आउनुभएको छ होइन, रासोपा सभापतिलाई भेट्नका निमित्त तपाईँहरूकै अध्यक्षलाई लिएर तपाईँसहित के हुँदैछ, राजनीतिक खिचडी के पाक्दैछ आज?
अब यति बेला यो जनताले जेनजी विद्रोहपछि वैकल्पिक शक्तिहरू भनेर आएका उदाएका रासोपा लगायत अब हाम्रो पार्टी नेपाल, कुलमान घिसिङको उज्यालो पार्टीहरूले के गर्छन् भनेर जनताले, सारा जनताले देश र विदेशबाट हेरिरहेका छन्, हामीलाई निहालिरहेका छन् र हामी पनि यो बिचमा कसरी जाने, कसरी यो विद्रोहले जुन खालको एउटा खालको चाहिँ राजनीतिक यो अपेक्षा राखेको छ होइन, जनताले, युवाले, जेनजीले, जनताले, आम जनताले एउटा खालको सपना जुन बोकेको छ त्यसलाई कसरी पुरा गर्ने र कसरी नयाँ शक्तिहरू मजबुत हुने, नयाँ राजनीतिको सुरुवात कसरी गर्ने, पुरानो राजनीतिक लिगेसी हिजोको जुन थियो 7 सालले निर्माण गरेको 46 साल हुँदै 65 63 पछिको एउटा खालको राजनीतिक लेगेसी बनेको थियो, त्यसले जनताको जुन आशा र अपेक्षामाथि निरन्तर घात गरिरह्यो। एउटै मान्छे निरन्तर दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि प्रधानमन्त्री भइरहने, फेरि पनि उसको चाहिँ चुनाव जित्ने, फेरि आउने, अर्को मिसन 84 भन्ने, फेरि अर्कोचोटि फेरि मिसन भन्ने भन्दाखेरि काम चाहिँ नगर्ने, डेलिभरी नगर्ने, जनताको आशा र युवाको सपना र रोजगारको कुरामा चाहिँ सम्बोधन नगर्ने, डेलिभरीको कुरामा रोजगार सम्बोधन नगर्ने, तर तपाईँको नयाँ नयाँ मिसन गर्दै गर्दाखेरि चाहिँ यो जनतामाथि जुन खालको निराशा छाएको छ, जुन खालको समस्याहरू देशभित्र यति व्याप्त छ, यसलाई निराकरण गर्नको लागि अब वैकल्पिक शक्तिहरू, नयाँ पार्टीहरू, नयाँ अभियन्ताहरू एक ठाउँमा नआइकन हुन्न भन्ने एउटा म्यासेज जुन जनताले दिएको छ, त्यसलाई परिपूर्ति गर्नको लागि हामी निरन्तर नयाँ पार्टीहरूसँग छलफलमा छौँ, बहसमा जाउँ। आसन्न सरकारले घोषणा गरेको जुन फागुन 21 को चुनाव छ त्यसलाई कसरी सफल बनाउने होइन, त्यो चुनाव यदि कुनै पनि बहानामा त्यसलाई असफल बनाइयो भने, टारियो भने जनताले फेरि छोड्नेवाला छैनन्, फेरि घर घरमा गएर जनताले थुतेर चाहिँ सडकमा लछार्नेवाला छन्। कथित नेता बनाउँदाहरूले यो मौका पाउने छैनन्। त्यो हुनाले अब जनताको आसमाथि फेरि पनि कसैले कुठाराघात गर्ने छुट कसैलाई पनि छैन। जनतालाई न्याय दिनुपर्नेछ, जनतालाई डेलिभरी दिनुपर्नेछ, जनतालाई रोजगारी दिनुपर्नेछ, जनतालाई घाँसबास कपासको ग्यारेन्टी गर्नुपर्नेछ। यो मिसनको लागि गठन भएका पार्टीहरू, यो मिसनको लागि गठन भएका पार्टीहरू एक ठाउँमा नआए हुँदैन, त्यही एक ठाउँमा आउने यो अभियान हो, यो चाहिँ यो छलफल हो।
एउटा हामीले अन्तिम प्रश्न पनि राख्यौँ तपाईँलाई है। यो पछिल्लो समय जति जति पनि भेटघाट भइरहेको छ नि, यसलाई लिएर एउटा प्रश्न चाहिँ के उब्जिरहेको छ भने चाहिँ कृपया तपाईँहरू वैकल्पिकहरू एक ठाउँमा कि त आइदिनुहोस्, होइन भने चाहिँ रवि लामिछानेको नाम बेचेर आफ्ना लाइमलाइट र हेडलाइन बनाउने काम चाहिँ कृपया बन्द गर्नुहोस् है भनेर भन्दैछन् क्या आम जनताले। तपाईँहरू चाहिँ के को लागि भन्नुहोस् है, राजनीतिक रोटी सेक्न या रवि भेट्न? साँच्चै भन्नु,
यो एक ठाउँमै आउने अभियान नै हो नि, तपाईँहरूले यो देखिरहनु भएको छ, यो एक ठाउँमा आउने अभियान हो। हाम्रा निश्चित रूपमा हाम्रा केही मुद्दाहरू फरक फरक छन्, आफ्ना मुद्दाहरू फरक फरक छन्, तर अन्तिम मुद्दा भनेको यो देशको समृद्धि गर्ने हो। यो देशको जेन्जीले देखेको हिजो विद्रोह जुन बलिदान भएको छ त्यसलाई, त्यसको रगतलाई सम्मान गर्दै उहाँहरूले देखेको सपनालाई पुरा गर्ने यो आन्दोलन हो, यो अभियान हो। यो जनताको आशालाई कुठारागत गर्ने कसैको पनि यो त्यो सपना कसैले नदेखेको हुन्छ होइन। त्यो हुनाले जनतालाई ढाँट्न छल्न हिजोको जस्तो तपाईँको कसैलाई देखाएर, कसैको फेस देखाएर, कसैको चाहिँ मुद्दा मात्रै देखाएर अब छलछाम गरेर जनतामाथि घात गर्ने कुरा जरुर एकीकरण हुन्छ, सबैको हुन्छ।
एकीकरण हुन्छ कि हुँदैन रासोपा र हाम्रो पार्टी नेपालको?
त्यसमा त नयाँ वैकल्पिक पार्टीहरूले एकीकरण गर्ने, गठबन्धन गर्ने सबै ढङ्गले चाहिँ त्यसमा चाहिँ ओपन रूपमा हामी खुल्ला छौँ। सबैसँग वैकल्पिक शक्तिहरू एक भएर जाँदा नै शक्ति केन्द्रित हुन्छ र पुराना हिजोको दलहरूको त्यो सिन्डिकेट छ नि, तीन दलीय सिन्डिकेट, जसका विरुद्ध जेन्जीले विद्रोह गरे, जसका विरुद्ध नयाँ पार्टीहरूले विद्रोह गरिरहेछन्, त्यसको तपाईँको त्यो सिन्डिकेट तोड्न पनि हामी एक ठाउँमा आउनुपर्छ। त्यो जरुर आवश्यकता छ। अहिलेको आवश्यकता यही हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।